ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 साल माघ महिनाको 1 गते मंगलबारको दिन, तदनुसार आज 14 जनवरी 2025 को बाबाको साकार मधुर महावाक्य छ र आजको मुख्य सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, तिम्रो नजर शरीरमा जानु हुँदैन, तिम्रो नजर शरीरमा जानु हुँदैन, आफूलाई आत्मा सम्झ, शरीरलाई नहेर भन्नुभयो बाबाले। यो शरीरलाई त हेर्दै नहेर्ने, आत्मा भृकुटीको बीचमा रहेको आत्मालाई देख। एकचोटि फेरि, मिठे बच्चे, तिम्रो नजर शरीरमा जानु हुँदैन, आफूलाई आत्मा सम्झ, शरीरलाई नहेर। प्रश्न छ, हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा ध्यान दिनु छ? हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा ध्यान दिनुपर्छ त भनेर सोध्नुहुन्छ बाबाले। के कुरामा ध्यान दिनुपर्छ होला? दुईटा महत्त्वपूर्ण कुरामा बाबाले आज जोड दिनुभएको छ। एक त पढाइ कहिल्यै पनि छोड्नु भएन, पढाइमा ध्यान दिनु पर्यो। अर्को, सुनेर ज्ञानी छु योगी छु भनेर मात्रै पनि भएन, त्यो दैवी गुण पनि हामीमा आउनु पर्छ। दुई कुरामा जोड देऊ भन्नुहुन्छ बाबाले। उत्तरमा पढाइ र दैवी गुण। कति बच्चाहरूमा क्रोधको अंश पनि हुँदैन, कति बच्चाहरूमा क्रोधको अंश पनि हुँदैन। कोही त क्रोधमा आएर धेरै लड्छन्। बच्चाहरूले विचार गर्नुपर्छ, मैले दैवी गुण धारण गरेर देवता बन्नु छ। कहिल्यै आवेशमा आएर बातचित गर्नु हुँदैन, चाहे जस्तोसुकै परिस्थिति होस्, तर कसैसँग पनि आवेशमा आएर बातचित गर्न हुँदैन। बाबा भन्नुहुन्छ, कुनै बच्चाहरूमा क्रोध छ भने, आज नाम दिनुभएको छ बाबाले क्रोध भएको बच्चालाई, उनीहरू भूतनाथ भूतनाथिनी हुन्। यति नराम्रो नाम हेर्नुहोस् त। उनीहरू भूतनाथ भूतनाथिनी हुन्। यस्ता भूतहरूसँग त कुरा गर्नु पनि हुँदैन, किनारा लाग्नुपर्छ भन्नुहुन्छ बाबाले। कसैले क्रोध गर्यो भने आफूले सुनेर आफूलाई पनि दुखी बनाउनुको सट्टा बरु किनारा लगाउनुपर्छ, आफू टाढा गइदिनुपर्छ भन्नुहुन्छ बाबाले। त जति पनि विकारहरू छन् तिनीहरूलाई हामीले प्रयोग गर्नु भनेको नै के हो त? आज त क्रोधको बात गर्नुभयो बाबाले, जुनसुकै विकारलाई प्रयोग गर्नु पनि भूतनाथ भूतनाथिनी बन्नु नै हो। गीतमा छ, तकदिर जगाकर आई हूँ, नयाँ दुनियाँ बसाकर लाई हूँ। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, अरू कुनै सत्सङ्गमा कहिल्यै गीतको बारेमा बुझाउँदैनन्। त्यहाँ शास्त्र सुनाउँछन्। जसरी गुरुद्वारमा ग्रन्थका दुई वचन निकाल्छन्, फेरि कथा सुनाउनेले बसेर विस्तारमा सुनाउँछन्। गीतको विषयमा सम्झाउने यस्तो कहीँ हुँदैन। अब बाबा सम्झाउनुहुन्छ, यी सबै गीत हुन् भक्ति मार्गका अथवा फिल्मका गीतहरू छन्। बच्चाहरूलाई सम्झाइएको छ, ज्ञान अलग चिज हो जुन एक निराकार शिव बाबाबाट मात्रै मिल्छ, मिल्न सक्छ। यसलाई भनिन्छ रुहानी ज्ञान, आत्माको ज्ञान भनिन्छ। ज्ञान त धेरै प्रकारका हुन्छन् नि। कसैसँग सोधियो यो गलैँचा कसरी बन्छ, तपाईलाई ज्ञान छ? सबै चिजको ज्ञान हुन्छ, ती हुन् नै जिस्मानी कुरा। यो संसारमा जति पनि आँखाले देखेका वस्तुहरू छन् तिनको विषयमा जानकारी प्राप्त गर्नु के भयो? भौतिक जिस्मानी ज्ञान भयो, शरीर सहित। त आत्मा परमात्मा परमधामको बारेमा यो सूक्ष्म रूपमा जान्नु चाहिँ रुहानी ज्ञान हो। बच्चाहरूले जानेका छौ, हामी आत्माहरूका रुहानी बाबा उहाँ एक हुनुहुन्छ। उहाँको रूप हाम्रो यो बाहिरी आँखाले देखिँदैन। उहाँ निराकारको चित्र पनि छ, शालिग्राम जस्तै। उहाँलाई नै परमात्मा भनिन्छ। उहाँलाई भनिन्छ नै निराकार। मनुष्यको जस्तो भौतिक आकार शिव बाबाको छ त? उहाँको दिव्य आकार छ, अलौकिक आकार छ, निराकार भनिन्छ जसलाई। तर हाम्रो त के छ? भौतिक आकार छ पञ्चमहाभूतको। हरेक वस्तुको आकार अवश्य हुन्छ, ती मध्ये सबैभन्दा सानो आकार छ आत्माको। यसलाई कुदरत नै भनिन्छ। यति सूक्ष्म चिज जो आँखाले देखिँदैन, कुनै माइक्रोस्कोपले पनि देख्न सकिन्न, त्यस्तो चिज बन्नु भनेको के हो? यो कुदरतको रहस्य हो भन्नुहुन्छ बाबाले। आत्मा धेरै सानो छ जुन यी आँखाद्वारा देखिँदैन। तिमी बच्चाहरूलाई त दिव्य दृष्टि मिल्छ जसद्वारा सबै साक्षात्कार गर्छौ। जो आइसकेर गएका छन् उनलाई दिव्य दृष्टिबाट देखिन्छ। पहिलो नम्बरमा त यी बितेर गएका हुन्, अब फेरि आएका छन्, त्यसैले यिनको पनि साक्षात्कार हुन्छ। छ त धेरै सूक्ष्म, यसबाट बुझ्न सकिन्छ परमपिता परमात्मा सिवाय आत्माको ज्ञान अरू कसैले दिन सक्दैनन्। दुनियाँमा मानिसहरूका अनेक मतहरू छन्। कसैले भन्छन् आत्मा परमात्मामा लीन हुन्छ, कसैले आत्मा परमात्मा एउटै हो भन्छन्। त कसैको पनि मत एउटाको अर्कोसँग मिल्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, तो पनि नम्बरबार पुरुषार्थ अनुसार। एउटै किसिमले हामीले पनि बुझ्न सक्दैनौँ। आफ्नो आफ्नो भाग्य अनुसारको बुद्धि अनि बुद्धि अनुसारको पुरुषार्थ, त्यसैले यो बुझ्न पनि नम्बरबार नै छ। घरिघरि बुद्धिमा पनि बसाउनु पर्ने हुन्छ। हामी आत्मा हौँ, आत्माले नै 84 जन्महरूको पाठ खेल्नुपर्छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई के सम्झ? आत्मा सम्झेर म परमपिता परमात्मालाई जान, निरन्तर याद गर भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई ज्ञान दिन्छु। तिमी बच्चाहरूले आफूलाई आत्मा सम्झिँदैनौ, त्यसैले तिम्रो नजर कतातिर जान्छ त? आफूलाई जिस्म सम्झेपछि, शरीर सम्झेपछि हाम्रो संकल्प, दृष्टि, वृत्ति सबै अरूको शरीरतर्फ आकर्षित हुन्छ अनि शरीरका साधन पदार्थ, खाने लाउने पदार्थतर्फ आकर्षित हुन्छ। आत्मा सम्झिनाले आत्माको स्वधर्म याद हुन्छ, आत्माको परमपिता परमात्मा याद हुन्छ, आत्माको घरको याद हुन्छ। त्यसबाट हामी आत्माभिमानी बन्ने भयौँ। अनि आफूलाई देह सम्झेपछि देहका पदार्थ अनि सम्बन्धी त्यतातिर आकर्षण हुन्छ। त्यसैले नसम्झ भन्नुभएको बाबाले। हामी आत्मा हौँ, आत्माले नै 84 जन्महरूको पाठ खेल्नुपर्छ। अहिले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर। तिमी बच्चाहरूले आफूलाई आत्मा सम्झिँदैनौ। वास्तवमा तिम्रो यिनीसँग केही काम छैन। सबैका सद्गति दाता त उहाँ शिव बाबा हुनुहुन्छ। उहाँको मतमा हामीले सबैलाई सुख दिनुपर्छ। शिव बाबा सुखदाता हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। त हामी पनि मास्टर दुःखहर्ता सुखकर्ता बन्नु पर्यो। यिनलाई पनि मैले सबैलाई सुख दिन्छु भन्ने अहंकार कहिले आउँदैन। जसले बाबालाई राम्रोसँग याद गर्दैनन् उनको अवगुण त निस्कँदै निस्कँदैन। तिनले आफूलाई आत्मा निश्चय पनि गर्न सक्दैनन्। मानिसहरूले न त आत्मालाई न त परमात्मालाई नै चिनेका छन्। सर्वव्यापीको ज्ञान पनि भारतवर्ष निवासीहरूले फैलाएका हुन्। तिमीहरूमध्ये पनि जो सेवाधारी बच्चाहरू छन् उनले बुझ्छन्, बाँकी सबैले यति गहिरोसँग बुझ्न सक्दैनन्। सेवामा के हुन्छ त? बल, दिव्य शक्ति प्राप्त हुन्छ। त्यसैले सेवा गर्नेलाई दुआएँ मिल्छ त ज्ञानको कर्मको ऋण चुक्ता हुन्छ। त्यसैले उसको ज्ञानमा समझ आउँछ अनि अरू पनि पुरुषार्थमा जे जे हो त्यो ज्ञानको कुरा सुल्टो बुझ्ने आशीर्वाद सेवाधारी बच्चाहरूलाई मिल्छ। यदि बच्चाहरूलाई बाबाको पुरा पहिचान भएको भए त याद गर्ने थिए नि, आफूमा दैवी गुण धारणा गर्ने पनि थिए। निश्चय भएको भए। शिवबाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यी नयाँ कुरा हुन्, ब्राह्मण पनि अवश्य चाहिन्छ। प्रजापिता ब्रह्माका सन्तान कहिले हुन्छन् यो कुरा दुनियाँमा कसैलाई पनि थाहा छैन। कुन समयमा ब्रह्माका सन्तान बने, कसरी ब्रह्माद्वारा सृष्टि बाबाले पुनर्स्थापना गर्नुभयो, यो कुराको कसैलाई थाहा छैन। ब्राह्मण त धेरै नै छन्, तर ती हुन् कोख वंशावली ब्राह्मण, उनीहरू नै मुख वंशावली ब्रह्माका सन्तान होइनन्। उनीहरू बाहिरको ब्राह्मणहरू। ब्रह्माका सन्तानलाई त ईश्वर पिताबाट वर्षा मिल्छ। तिमीलाई अहिले वर्षा मिलिरहेको छ नि, तिमी ब्राह्मण अलग्गै हौ, ती अलग्गै हुन्। तिमी ब्राह्मण हुन्छौ नै सङ्गम युगमा, उनीहरू हुन्छन् कुन समयमा? द्वापर अनि कलियुगमा। कोख वंशावली हुन्छन् द्वापर कलीमा, हामी हुन्छौँ सङ्गम युगमा। यी सङ्गम युगी ब्राह्मण नै भिन्न हुन्। प्रजापिता ब्रह्माका धेरै बच्चाहरू छन् भन्न त हदका पितालाई पनि ब्रह्मा भन्न सकिन्छ, किनकि बच्चाहरू त जन्माउँछन्। तर त्यो हो दैहिक कुरा। यहाँ बाबाले त भन्नुहुन्छ सबै आत्माहरू मेरा सन्तान हुन्, आत्माहरू बाबाका बच्चा हुन्। सब ज्ञान प्राप्त गर्ने अरू बाहिरको नगर्नेहरू पनि हुन्। तर वर्षा कसलाई मिल्ने भए त? जसले पढ्यो, जसले बाबालाई चिन्यो, जसले भगवानलाई आफ्नो पिताको हक राख्छन्, निश्चय बुद्धि बनेर उनीहरूलाई नै पिताको के बन्ने मिल्ने भए त सम्पत्ति मिल्छ, अविनाशी सम्पत्ति। बाबा भन्नुहुन्छ, सबै आत्माहरू मेरा सन्तान हुन्, तिमी हौ मिठा प्यारा रुहानी बच्चाहरू। यो जसलाई पनि बुझाउन सहज छ। शिव बाबाको जस्तो शिव बाबाको आफ्नो शरीर त छैन। शिव जयन्ती मनाउँछन् तर उहाँको शरीर त देखिँदैन नि। बाँकी अरू सबैको शरीर छ। सबै आत्माहरूका आआफ्ना शरीर छन्। शरीरको नाम राखिन्छ, परमात्माको आफ्नो शरीर त छैन। त्यसैले उहाँलाई परम आत्मा भनिन्छ। उहाँको आत्माको नाम नै के हो त? शिव, सदाशिव अखण्ड ज्योति स्वरूप भनिएछ भक्तिमा पनि। कहिल्यै नाम फेरिँदैन बाबाको, किन त उहाँ सदाशिव हुनुहुन्छ। हाम्रो त शरीर जन्म जन्म फेरेको हुनाले नाम ठेगाना सबै परिचय फेरिन्छ। यो नाम कहिल्यै फेरिँदैन। शरीर फेरिएपछि नाम पनि फेरिन्छ। शिव बाबा भन्नुहुन्छ, म त सदैव निराकार परम आत्मा नै हुँ। ड्रामा योजना अनुसार अहिले यो शरीर लिएको छु। सन्यासीहरूको पनि नाम फेरिन्छ। बाबाले पनि ब्रह्मा बाबाको समयमा शिव बाबाले नाम फेरिदिनु भएको हो नि त। दादीजीहरूको नाम सारा अरू पनि कति धेरैको नाम फेर्नु भएको थियो, तर कति त के भए? यहाँ बाबाले भन्नुहुन्छ, गुरुको बनेपछि नाम फेर्छन् दुनियाँमा पनि, तिम्रो पनि नाम फेरिएको थियो, तर कहाँसम्म नाम फेरिराखौँ यति धेरै बच्चाहरूको। कति भागन्ती भए जो त्यस समयमा थिए उनको नाम राखेको थिए, अब नाम राखिँदैन, कसैमा पनि विश्वास छैन। आज छन् भोलि कहाँ पुग्छन्, नाम राख्यो राख्यो ती आत्माहरू गायब हुन्छन्। त्यसैले बाबाले अब राखिँदैन भन्नुभयो। अनि धेरै भएर पनि साध्य हुँदैन के, कसको राखौँ कसको नराखौँ। मायाले धेरैलाई हराइदिन्छ अनि भागन्ती हुन्छन्। त्यसैले बाबाले कसैको पनि नाम राख्नुहुन्न। यो पनि ठिक होइन, कसको राखौँ कसको नराखौँ। भन्न त सबैले भन्छन् बाबा म हजुरको भइसके, तर यथार्थ रीति मेरो कहाँ बनेका हुन्छन् र? ब्राह्मणको माला नबन्ने त्यसैले त हो। आज छ भोलि छैन, आज ठिक छ भोलि बाङ्गो टेढो हुनलाई धेरै लाग्दैन ब्राह्मणको, त्यसैले माला बनाउन मिल्दैन भन्नुहुन्छ बाबाले। आकार नमिलेको दानालाई मालामा उनिन्छ त फुलको पनि मड्काको पनि पोतेको पनि उनिँदैन, निकालेर फालिन्छ। त्यस्तै हो हेर्नु। धेरै छन् जसले वारिस बन्ने रहस्य पनि जानेका छैनन्। वारिस के हो भनेर जानेका छैनन् भन्नुभयो धेरै बच्चाहरूले। मैले हिजो भने नि हजुरहरूलाई, वारिस बन्ने भनेको के हो? भगवानलाई कसैले वारिस बनाए भने सम्पत्ति दिनुपर्ने हुन्छ, अनि मात्र बाबाले वारिस बनाउनुहुन्छ। सम्पत्ति त गरिब सिवाय कुनै धनवानले दिन सक्दैनन्, आँट्नै सक्दैनन्। माला कति थोरैको बन्छ यो पनि कसैले बाबासँग सोधेमा बताउन सक्नुहुन्छ। तिमी वारिस बन्ने हकदार हौ या होइनौ, यी बाबाले पनि बताउन सक्छन् अरे। वारिस बन्ने क्वालिटी तिम्रो छ कि छैन बाबाले बताउन सक्नुहुन्छ। बुझ्नको लागि यो साधारण कुरा हो। वारिस बन्न पनि धेरै अक्कल चाहिन्छ। देखिन्छ लक्ष्मीनारायण विश्वका मालिक थिए, तर त्यो मालिकपन कसरी प्राप्त गरे यो कसैले जानेका छैनन्। अहिले तिम्रो लक्ष्य उद्देश्य त सामुन्ने छ। वारिसको बात बाबाले गरिहाल्नुभयो। ब्रह्मा बाबाले सर्वस्व समर्पण बाबामा आफ्नो जीवनसहित आफ्नो छोराछोरी जो बाहिर निस्केर जानेवाला ती भर्खरका लाला बालालाई पनि बाटो खर्च पनि नदिकन बाबाले मैले शिवलाई चढाइसकेँ, यसमा मेरो हक छैन भनेर दिनुभएको थियो त बाबाले।
दिनु भएन, त्यति नष्टमोह बन्न सकिन्छ? दिनु भएन। किन त बाबालाई चढाएको अरूलाई दियो भने के हुन्छ? बोझा लाग्छ। बाबाले त पहिल्यै समर्पण गर्नुभयो सब कुछ, अब ती बच्चाहरूलाई दियो भने त तिनीहरू त यज्ञबाट बाहिर गइरहेका छन्, तिनीहरू कुनै राम्रो कामको लागि त गएका छैनन्। त्यसैले बाबाले दिन, शिव बाबाको भण्डारबाट दिन त मिलेन, त्यही भएर बाबाले दिनु भएन। त बाबाले वारिस भनेको त्यसलाई भन्नुहुन्छ जसले आफ्नो श्वास सङ्कल्प तन मन धन सर्वस्व बाबाको सेवामा लगाउनमा उसलाई आत्मसन्तुष्टि हुन्छ, उसलाई खुसी र गौरव लाग्छ। यहाँको लागि यहाँ लगानी गर्दाखेरि केही न केही सेवामा लगाउँदा हृदय विदीर्ण हुँदैन, खर्च भयो भन्ने शब्द निस्किँदैन, सङ्कल्प आउँदैन, बल्ल जम्मा गर्न पाएँ भनेर खुसी आउँछ, सन्तुष्टि आउँछ। त्यो बच्चालाई बल्ल भनिन्छ वारिस क्वालिटीको बच्चा। त्यसैले बाबाले वारिसको रहस्य बुझ्नुपर्छ भन्नुभयो। पुरुषार्थमा पनि ब्रह्मा बाबा समान गर्नु पर्यो नि, पुरुषार्थ पनि हुनु पर्यो। तिमी वारिस बन्न पनि धेरै अक्कल चाहिन्छ। देखिन्छ लक्ष्मीनारायण विश्वका मालिक थिए, तर त्यो मालिकपनामा कसरी प्राप्त गरे यो कसैले जानेका छैनन्। अहिले तिम्रो लक्ष्य उद्देश्य त सामान्य छ, तिमी यस्तो बन्नु छ। बच्चाहरूले पनि भन्छन् हामी त सूर्यवंशी लक्ष्मीनारायण बन्छौँ, न कि चन्द्रवंशी राम सीता। हजुरहरू के बन्ने? लक्ष्मीनारायण भन्न परेन, फलक्से हैन। के बनिन्छ के बनिन्छ, बाबाले तान्नु होला नि भनेर बस्यो भने त अनि कस्तो बनिएला त? राम सीताको पनि शास्त्रहरूमा निन्दा गरिएको छ, लक्ष्मीनारायणको कहिल्यै निन्दा सुनिँदैन अरे। लक्ष्मीनारायणको कृष्णको निन्दा छ, शिव बाबाको श्रीकृष्णको पनि निन्दा गरिएको छ। शिव बाबाको कसरी निन्दा भएको छ भन्नुहोस् त? सर्वव्यापी भयो एउटा, अर्को पनि छ, भाङ धतुरो खाने हैन, भाङ धतुरो खाएर हिँड्ने भनेर तिनैलाई त्यस्तो ग्लानी गर्ने, फेरि तिनैलाई शिव भगवान भनेर पूजा गर्ने। ले कृष्ण कृष्ण भनेर कतिले जीवन बलिदान गर्छन्, तर कृष्णलाई त्यति ठुलो ठुलो लान्छना लगाएछन्। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई यति उच्चा भन्दा उच्चा बनाउँछु, म भन्दा पनि तिमी बच्चाहरू अगाडि जान्छौ। लक्ष्मीनारायणको पनि कसैले निन्दा गर्दैनन्। हुन त श्रीकृष्णको आत्मा त उही हो, तर नजान्नाले निन्दा गर्छन्। एक नम्बरको आत्मालाई पनि त्यत्रो निन्दा गर्छन् दुनियाँमा। तर त्यसको पछाडि के छ त? सिम्बोलिक अर्थ छ के। दही चोरेर खानेको पनि अर्थ छ, गोप गोपिनी भगाउने पनि अर्थ छ। दही चोर्ने भनेको बाबाले दिएको स्वर्गको भाग्य रूपी माखन अरू दुनियाँलाई पत्तै छैन, पत्याउँदैनन्, विश्वास गर्दैनन्। बिग्रियो भनेर कति लैलै गरेका छन् बाबालाई, तर उहाँले कसैले नचिन्दै नथाहा पाउँदै सुटुक्क शिव बाबाले दिएको भाग्यको राज्य भाग्यको माखन के गर्नुभयो त? एक्लैले खानुभयो, अरू दुईजना थियो त त्यहाँ, बाबाको पालामा कोही थिएन। हेर्नु अहिले हाम्रो यति ठुलो संसार उदाहरण हुँदा पनि हामीलाई ज्ञानमा चल्न पक्का बन्न कति गाह्रो छ ल हेर्नुहोस् त। त्यही भएर उहाँको त्यति ठुलो पद मिल्छ। अनि अर्को लान्छना के लगाए त? गोप गोपिनी भगाए भनेको के हो त? हजुरहरूलाई त्यति न्यानो सिराक, त्यति घरको महत्त्वपूर्ण कारोबार आदिबाट मन बाबाले के गर्नुभयो त? भगाएर यहाँ ल्याइ पुर्याउनु भएन त? यही हो भगाउने भनेको। हामीलाई हेर्नुहोस् त, आँखाले देखिने चिज छैन, बाबा हुनुहुन्न, तर हामीले माता पिता आफ्नो पद पोजिसन धन सब कुछ छोडेर हामीलाई कसले भगाए त? शिव बाबाले भगाउनु भयो। यसरी ल्याएर राख्नुभएको छ, देख्नुभयो?
यसलाई भगाएको भनेको हो क्या, त्यहाँ सिम्बोलिक अर्थ छ। लक्ष्मीनारायणको मन्दिर पनि धेरै खुसीले बनाउँछन्। वास्तवमा बनाउनु पर्ने हो राधा कृष्णको, किनकि उनी सतोप्रधान हुन्छन्। यो उनको युवा अवस्था हो, त्यसैले उनलाई सतो भनिन्छ। उनी साना छन्, त्यसैले सतोप्रधान भनिन्छ। सानो बच्चा महात्मा समान हुन्छ। जसरी सानो बच्चालाई विकार आदिको विषयमा थाहै हुँदैन, त्यसै गरी त्यहाँ विकार के चिज हो यो ठुलालाई पनि थाहा हुँदैन। सत्ययुगमा देवी देवताहरूको देह अभिमान कति पनि हुँदैन। आत्मा अभिमानी भएको हुनाले आत्माका गुण र धर्मले नै उनीहरूलाई स्मृति रहन्छ के। त्यही भएर देवताहरू आत्मा अभिमानी हुन्छन्। उनीहरूले देहतिर हेर्दा पनि हेर्दैनन्, छोरा मान्छे छोरी मान्छेको सुधबुध हुँदैन, देवताको दाढी पनि आउँदैन, अनि देवता देवीहरूको कुनै महिनावारी पनि हुँदैन। अनि त्यस्तो सत्वप्रधान प्रकृतिमा उनीहरूको देहमा आकर्षणै हुँदैन कति पनि, आत्मा अभिमानी स्थिति हुन्छ। अहिले यति अभ्यास गरेको भएर त्यहाँ हाम्रो के बन्छ त? संस्कार बन्छ। हेर्नु, मानव थाहै हुँदैन विकारको बारेमा। यो समय हो नै रात, कामको चेष्टा पनि रातमा नै हुन्छ। यी पाँच भूत त्यहाँ हुँदै हुँदैनन्। देवताहरू हुन्छन् दिनमा, त्यसैले कामको चेष्टा हुँदैन, कुनै विकारहरू हुँदैनन् देवताहरूमा। अहिले रातमा सबै विकारी छन्। तिमीले जानेका छौ, दिन हुने बित्तिकै हाम्रा सबै विकारहरू समाप्त हुन्छन्। सत्ययुग हुने बित्तिकै विकार के हो भन्ने कुरा दुनियाँलाई उहाँ स्वर्गमा थाहै हुँदैन। यो रावणको विकारी गुण हो, यो हो विकारी दुनियाँ। निर्विकारी दुनियाँमा विकारको कुरा हुँदैन, त्यसलाई भनिन्छ ईश्वरीय राज्य। शिव बाबाले स्थापना गरेको राम राज्य ईश्वरीय राज्य भनिन्छ स्वर्गलाई। अहिले हो आसुरी राज्य। यो कसैले जानेका छैनन्, तिमीले सबै थोक जानेका छौ। नम्बरवार पुरुषार्थ अनुसार धेरै बच्चाहरू छन्, यी सबै बिके कसका सन्तान हुन्? यो कसैले पनि बुझ्न सक्दैनन्। हामी त अननोन वरियर्स भन्नुहुन्छ नि बाबाले, अज्ञात सेना भन्नुहुन्छ। हाम्रो दलको नाम के हो? शिवशक्ति पाण्डव सेना। हाम्रो कमान्डर को हुनुहुन्छ त? शिव बाबा राजा। सबैले याद गर्छन् शिव बाबालाई, ब्रह्मालाई पनि होइन। ब्रह्माले स्वयं भन्छन् शिव बाबालाई याद गर, जसबाट विकर्म विनाश हुन्छ। अरू कसैलाई याद गरेर विकर्म विनाश हुँदैन, बरु थपिन्छ के। बुझ्नुभयो त? अरूले कति डिग्रीको पाप गरेका छन्, हामी बाबाको याद गर्ने पावन आत्माले पनि उनीहरूलाई स्मरण गर्यौँ भने उनीहरूको पापको डिग्री बराबर हाम्रो पनि आत्माको डिग्री तल गिर्छ। हेर्नु, पारो घटिहाल्छ। भोजन हामी सेन्टरमा बस्नेले हजुरहरूले बनाएको खाने, हजुरहरूले चाहिँ आफ्नो ज्ञानमा नचलेको छोरी बुहारी इष्टमित्रको हातको खाने, इष्टमित्रहरूले फेरि ज्ञान पनि सुन्नुभएको छैन, अनि उहाँहरूले दुर्व्यसन, विकारी, हिंसा आदि चिजहरू खानुहुन्छ भने अनि त्यो तपाईहरूको ज्ञान प्राप्त नगरेको इष्टमित्रको आत्माको डिग्री र हामी सेन्टरमा बस्ने दादा दिदीको आत्माको डिग्री के हुन्छ त? बराबरीमा तल गिर्न पुग्छ। त्यसैले अरूको हातको खानु हुँदैन, ज्ञानी आत्माले आफ्नै हातले बनाएर खानुपर्छ भन्नुहुन्छ बाबाले। अब यो धारणामा राम्रो गर्यो भने हामी सूर्यवंशी बन्छौँ। अब यो कुरामा हाम्रो कुनै बाध्यताले नसकेर, बिरामी भएर अथवा कुनै घरको आफ्नो पारिवारिक समस्याले हामीले धारण गर्न सकेनौँ भने हाम्रो सूर्यवंशीमा जान त मिल्दैन के। यही छ। अब आफ्नो भाग्य कति बनाउने, समय परिस्थिति यो कर्मको हिसाब किताबले हामीलाई बाध्य गराउँछ, कर्मको ऋणले। बाबा भन्नुहुन्छ, मैले सबै आत्माहरूलाई शान्तिधाम लिएर जान्छु। जसले कल्प पहिला बाबासँग वर्षा लिएका थिए उनै आएर वर्षा लिन्छन्, ब्राह्मण बन्छन्। ब्राह्मणहरू मध्ये पनि कोही बच्चा पक्का छन्, सहोदर पनि बन्छन् र कोही बच्चाहरू त सौतेनी बच्चाहरू पनि छन्। बाबाको पनि दुई किसिमका छन् अरे, हैन? बाबाले के हुन्छ, लौकिकमा पनि सौतेनी बच्चाले आमा बुवाले यसो गरे उसो गरे यस्तो गर्छन्, भेदभाव गर्छन् आदि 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 भनेर उल्टो कुराहरू गर्दै हिँड्छन् नि त। अब मातापिताले गरेर पनि होला, तर आफ्नो बच्चाले त भन्दैन। त्यसैले हामी पनि बाबाको यज्ञको खिलाफ अनि बाबाको ईश्वरीय परिवारको विपरीत अरू उल्टो उल्टो कुराहरू हामीले सोच्ने, बोल्ने, गर्ने गर्यौँ भने हामी पनि को हो त? सौतेनी बच्चा हो हेर्नु। त्यसैले हामी मातेले बच्चा बन्यो भने बाबाले सर्वस्व श्री सम्पत्ति, राज्य अधिकार, भाग्य दिनुहुन्छ। सौतेली बच्चालाई मिल्छ त? मिल्दैन। हामी निराकार शिव बाबाका वंशावली हौँ, जानेका छौँ वंश कसरी बढ्दै जान्छ। अहिले ब्राह्मण बनेपछि हामी फर्केर घर जान्छौँ। त मैले अस्ति भने यो बाबाको यज्ञ के हो त? आन्दोलन गर्ने ठाउँ पनि होइन, सजाय दिने ठाउँ पनि होइन। त्यसैले हामीले कुनै हालतमा सकेसम्म बाबाको हात जीवनभर कहिल्यै छोड्नु हुँदैन, सूर्यवंशीमै जानुपर्छ। अब केही सिप लाएन भने चन्द्रवंशी भए पनि अब जे मिल्छ त्यसमा खुसी हुनु पर्यो। बाँकी आफूले सक्दै सकिन्न र ड्रामामा त्यस्तै रहेछ भनेदेखि कसैलाई पनि दोष नलाइकन बेखबर बेपत्ता हुनुपर्छ संसारमा। यसले गर्दा, उसले गर्दा, उसको कारणले, उसको कारणले यस्तो यस्तो विघ्नको उथल पाथल पारेर मर्नु नै छ भने किन छटपटाइरहने बेकारमा, हो कि होइन? हो, आफै बेपत्ता भइदिएपछि बेखबर आनन्दै हुन्छ। अब त्यहाँमाथि पनि नत्र विघ्न ल्यायो भने के हुन्छ त? धेरै ठुलो सजाय खानुपर्छ अनि दुर्भाग्यशाली बन्न पुगिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ, सबै आत्माहरूले शरीर छोडेर फर्केर जानु छ। पाण्डव र कौरव दुवैले शरीर छोड्नु छ। तिमीले यो ज्ञानको संस्कार लिएर जान्छौ, फेरि त्यसै अनुसार प्रारब्ध मिल्छ। यो पनि ड्रामामा निश्चित छ। फेरि ज्ञानको पाठ समाप्त हुन्छ। तिमीलाई 84 जन्मपछि फेरि ज्ञान मिलेको छ। फेरि यो ज्ञान प्राय लोप हुन्छ। थोरै सुने पनि 64औं जन्म पाउँछ कोर्स गर्ने आत्माले, अनि जति सुने पनि त्यसको प्रारब्ध मिल्छ। त्यसैले आफू कसैलाई पनि दोष दिन हुँदैन। यो ड्रामाको भावी हो भनेर चुप लागेर आफू चाहिँ बरु आफ्नो खुसी गर्दा हुन्छ। तिमीले प्रारब्ध भोग्छौ, त्यहाँ अरू कुनै धर्मका चित्र आदि हुँदैनन्। भक्ति मार्गमा पनि तिम्रा चित्रहरू हुन्छन्। सत्ययुगमा कसैका चित्र आदि हुँदैनन्। तिम्रा चित्र अल राउन्ड भक्ति मार्गमा हुन्छन्। तिम्रो राज्यमा अरू कसैको चित्र हुँदैन। स्वर्गमा केवल देवी देवताहरू नै हुन्छन्। यसबाट नै सम्झन्छन् हामी आदि सनातन देवी देवता नै थियौँ र हौँ पनि अहिले। पछि सृष्टि बढ्दै जान्छ। तिमी बच्चाहरू यो ज्ञान स्मरण गरेर अतीन्द्रिय सुखमा रहनुपर्छ। धेरै पोइन्टहरू छन्, तर बाबाले सम्झाउनुहुन्छ। मायाले घरिघरि बच्चाहरूलाई पोइन्टहरू भुलाइदिन्छ, बिर्साइदिन्छ। त्यसैले यो याद रहनुपर्छ, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ उच्चा भन्दा उच्चा हुनुहुन्छ। हामी अब फर्केर घर जानु छ। कति सहज कुरा छ, सबै कुरा यादमा नै आधारित छ। एउटा राम्रो टिचरले पढाउनु भयो भने हामीलाई के लाग्छ त? मलाई त फलानु टिचरले पढाउनु भएको हो भन्ने गौरव लागेर भन्छन् बच्चाहरूले। हेर्नु अहिले पनि त हामीलाई पढाउनेवाला त स्वयं सर्वशक्तिवान, सर्वोच्च शक्ति, ज्ञानको भण्डार सद्गुरु बाबा हुनुहुन्छ। त्यसैले कति गौरवले हामीले पढ्नुपर्छ, नशा चढ्नुपर्छ बच्चाहरूमा। उहाँ उच्चा भन्दा उच्चा हुनुहुन्छ। हामी अब सबै कुरा यादमा आधारित छ। हामी देवता बन्नु छ, दैवी गुण पनि धारणा गर्नुपर्छ। 5 विकार हुन्। के हुन् यिनीहरू? भूत, दुश्मन, दुर्जय, शत्रु बनिया छ। हेर्नु, दुर्जय भनेको जय हुनलाई, जित्नलाई के छ? मुस्किल हुने दुर्जय शत्रुहरू। कामको भूत, क्रोधको भूत, देह अभिमानको भूत पनि हुन्छ। यो कसैमा धेरै भूत हुन्छन्, कसैमा थोरै, नभएको कोही छ त? छैन। यी 6वटा भूतहरूको आमाको हुन रे देह अभिमान। बुझ्नुभयो त? हो, कसैमा धेरै छन्, कसैमा थोरै। तिमी ब्राह्मण बच्चाहरूलाई थाहा छ, यी 5वटा ठुला भूत हुन्। यिनीहरू सेनापतिहरू हुन् के? तिनीहरूको भित्र अरू सूक्ष्म भूतहरू कति छन् कति छन् सेनाहरू। नम्बर 1 हो कामको भूत, सेकेन्ड नम्बर हो क्रोधको भूत। कोही रुखो बोल्यो भने बाबा भन्नुहुन्छ यो क्रोधी हो। यी भूत निस्कनु पर्छ, तर भूत निस्कन धेरै मुस्किल छ। क्रोधले एक अर्कालाई दुःख दिन्छ। मोहको कारण धेरैलाई दुःख हुँदैन, तर भित्रभित्र आफैलाई के गर्छ त? मारिदिन्छ, एकदम तडपाउँछ। हेर्नु, क्रोधले चाहिँ बाहिरै तडपाउने भयो, सबैलाई बिगार्छ, आफूलाई पनि जलाउँछ, अरूलाई पनि जलाउँछ। यो मोहले चाहिँ भित्रभित्र के गरिदिन्छ त? मारिदिन्छ, पीडा पीडा दिन्छ। हेर्नु, जसको मोह छ उनैलाई दुःख हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, यी भूतहरूलाई भगाऊ। हरेक बच्चाहरूले विशेष पढाइ र दैवी गुणहरूमा ध्यान दिनुपर्छ। कति बच्चाहरूमा त क्रोधको अंश पनि हुँदैन, तर कोही त क्रोधमा आएर धेरै आपसमा लडाईँ गरिरहन्छन्। बच्चाहरूलाई ख्याल चल्नुपर्छ, हामीले दैवी गुण धारण गरेर देवता बन्नु छ। कहिल्यै रिसाएर आपसमा कुरा गर्नु हुँदैन। कोही रिसाउँछ भने उसमा क्रोधको भूत छ, त्यस्ताहरूसँग किनारा लाग्नुपर्छ। तत्काल टाढा गइदियो भने आफूलाई सुन्न नपर्ने, अनि ऊ पनि एक्लै बसी भयो भने त नजिक नभएपछि त कराउँदैन, होइन? त्यसैले बाबाले उपाय बताउनुहुन्छ के। तिमी विश्व स्थापना गर्ने, विश्वमा शान्ति स्थापना गर्ने बच्चाहरू नै लड्यौ भने आपसमा, अनि यो विश्व शान्ति स्थापना गर्ने कार्य कसले गर्ने त भन्नुहुन्छ बाबाले। त्यसैले हामी आपसमा कहिल्यै पनि ईश्वरीय परिवारमा एउटाको इज्जत जानु भनेको हामी सबैको हो, एउटाको राम्रो सफलता भनेको हामी सबैको हो। त यो एकता नभयो भने अनि सङ्गठन अब भोलि गएर हाम्रो सत्ययुगमा राज्य पनि एउटै हुनेवाला छ, हामी एउटै परिवारको सदस्य पनि कैयौँ बन्नेवाला छौँ। त्यसैले हामीहरूको बिचमा एकता, स्नेह, प्यार र कसरी हुन्छ यो यज्ञलाई फलाउँ फुलाउँ, जोडौँ, अझै समुन्नत बनाएर लैजाउँ भन्ने हामी सबैको शुभ भावना हुनुपर्छ। त्यसैले अनि बल्ल यो यज्ञ सफल हुन्छ अनि उन्नत भएर जान्छ। अब बाबाले भन्नुहुन्छ, जसमा यी क्रोधका भूतहरू छन्, रिसाउँछ भने उसमा क्रोधको भूत छ, उनीहरू मानौ को हुन रे? भूतनाथ भूतनाथिनी बन्छन्। यस्ता भूतहरूसँग कहिल्यै कुरा गर्नु हुँदैन। एकजनाले क्रोधमा आएर कुरा गर्यो, फेरि अर्कोमा पनि भूत आयो भने भूतहरू आपसमा लड्न थाल्छन्। भूतनाथिनी शब्द धेरै नराम्रो हो। भूतको प्रवेशता नहोस् भनेर मानिसहरू किनारा हुन्छन्। भूतको सम्मुख उभिनु पनि हुँदैन, नत्र प्रवेशता हुन्छ।
बाबा आएर आसुरी गुण निकालेर दैवी गुण धारणा गराउनु हुन्छ। त यो बाबाले प्रवेशता हुन्छ भन्नुभयो नि, अरूले विकर्म गर्यो, अरूको नराम्रो बानी छ, संस्कार छ, त्यसको विषयमा हामीले धेरै पटकसम्म रिपिट गर्यौँ भने मन्त्र रिपिट गर्दाखेरि आत्मा शुद्ध हुन्छ। बाबाको यादलाई रिपिट गर्दाखेरि, ज्ञानको चिन्तन मननलाई रिपिट गर्दाखेरि चाहिँ आत्मा शुद्ध हुने भयो। अनि नराम्रो कुराको चिन्तन बारम्बार हामीले रिपिट गर्यौँ भने त्यो पनि के हुन्छ त फेरि हाम्रो संस्कार बन्छ। अनि त्यो अझै नदोहोऱ्यायो भने त्यो पानीमा रेखा ताने जस्तो भएर बिर्सिएर जान्छ। अनि हामीले बारम्बार त्यसलाई गल्ती गरेका छ एउटाले, हामी चाहिँ त्यसलाई बारम्बार दोहोऱ्याएका छौँ, त्यसलाई स्मरण गरेका छौँ, फलानो यस्तो उस्तो भनिराखेका छौँ भने त्यो हाम्रो के बन्छ त फेरि पत्थरमा लकिर बनाएको जस्तो, ढुङ्गामा बेसरी गहिरो रेखा कोरेको जस्तो भएर संस्कार बन्न पुग्छ। त्यसैले रिपिटिसनको सिद्धान्त जुन छ, थ्योरी अफ रिपिटिसन, यो राम्रो पोजिटिभ रिपिटिसन गर्यो फाइदा नै फाइदा छ। नराम्रो कुरालाई दोहोऱ्यायो भने एकदम हाम्रो संस्कार बिग्रिन्छ र नकारात्मक भरिन्छ। त्यसैले कुनै पनि कुरालाई बाबाले पल पलमा फुल स्टप लगाऊ भन्नुहुन्छ नि, त्यसैको लागि भन्नुभएको। हामीले खाता क्लोज गर्ने भन्नुहुन्छ बाबाले। हामीले हिजो जम्मै फाइलहरूलाई जलायौँ, पापका गठरीहरूलाई नष्ट पार्यौँ, अब फेरि आजबाट हाम्रो यो खातामा छैन, एकदम क्लिन, अनि बल्ल त लाइट भइन्छ। अबदेखि फेरि आजदेखि सचेत भएर गर्नु पनि पर्यो। गर्न चाहिँ गरेका छैन, उही पुरानो गरेका छ, अनि खाता क्लिन त हुँदैन, दिन दिनको फाइल फेरि आजबाट अर्को फाइल जम्मा हुन थाल्छ। हेर्नु, यसरी सचेत हुनपर्छ। विद्यार्थीको पनि होमवर्कको नगरेर दिनदिनै जम्मा गर्यो भने कति फाइलिङ हुन्छ। बच्चाहरूले पनि जान्दछन् बाबाले हुबहु कल्प पहिला जसरी सम्झाउनुहुन्छ, बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्दै जान्छन्। आफैलाई पनि दया गर्नुपर्छ, अरूलाई पनि दया गर्ने हो सकेर भ्याए, नभए पनि आफूलाई त दया गर भन्नुहुन्छ बाबाले। अरूप्रति पनि दया त गर्नुपर्छ। कसैले स्वयंप्रति दया गर्दै गर्दैनन्, बरु अरूमाथि गर्छन्। त्यसैले ऊ माथि चढ्छ, स्वयं चाहिँ तल गिर्न पुग्छन्। हैन, आफैलाई दया कसरी के को लागि गर्ने त? यो शरीरलाई खुवाउन पियाउन, सुख सुविधा आराम पसन्दी बनेर त्यसलाई दया गर्नु भनिँदैन। यो शरीरलाई प्रयोग गरेर बाबाको ज्ञान योग धारणा सेवाको सब विषयलाई राम्रोसँग पुरुषार्थ, यो शरीर कमाउने एउटा साधन हो, यसलाई मैले प्रयोग गर्नुपर्छ भनेर गर्यो भने बल्ल यी कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, रसेन्द्रिय, भोगेन्द्रिय हुन्छन्। हेर्नु, हामीसँग कति किसिमका इन्द्रियहरू छन्, यी सबैलाई हामीले कमाई गर्नमा लगायौँ भने पुण्य नै पुण्य, अनि त्यसको बदला हामीले नराम्रोमा लगायौँ भने पाप नै पाप जम्मा हुन्छ। त्यसैले ऊ माथि चढ्छ, ऊ गिर्न पुग्छ, विकारमाथि विजयी बन्दैन, अरूलाई सम्झाउँछ, उसले जित्छ। यस्तो आश्चर्य पनि हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई याद प्यार गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। अब छ धारणाको लागि मुख्य सार के भन्नुभयो बाबाले?
देवी देवताको गुण हुनु पर्यो हामीसँग।
दैवी गुण धारण गर्नुपर्छ। अरू क्रोधका भूतहरूलाई के गर्ने?
भगाउनु पर्यो।
भगाउन पर्यो, जरै उखेलेर फाल्नु पर्यो, नष्ट पार्नु पर्यो बिउ नै, नत्र फेरि फैलिन्छन् हेर्न। नत्र भने बाबाले नाम राखिदिनु भयो आज, यो नाम चाहिँ अब आफूलाई क्रोध आएको बेला सम्झिनु पर्यो हामीले, होइन त? बाबाले यस्तो नराम्रो नाम दिनुभएको थियो भनेर त्यसलाई हटाइहाल्नु पर्यो। अरू आज वारिसको कुरा गर्नुभएको छ बाबाले, वारिस। हजुर, हामी सबै बाबाको वारिस बच्चा बन्नुपर्छ। धारणाको पहिलो पोइन्टमा बाबाले भन्नुभयो, ज्ञानको स्मरण गरेर अतीन्द्रिय सुखमा रहनु छ। ज्ञानको स्मरण गरेर अतीन्द्रिय सुखमा रहनुपर्छ। कुनै पनि रुखो कुरा गर्नु हुँदैन। रुखोसँग बोल्नेलाई बाबाले के भन्नुभयो आज? क्रोधी, क्रोधी। कसैले रिसाएर कुरा गर्यो भने उसँग के गर्नुपर्छ? किनारा हुनुपर्छ। त्यहीँ दुवाल फसाल जोल्कातोड गरेर बस्ने होइन। त्यहीँ उभिया छ, उसले भनेको कुराको फेरि फर्काएर बस्या छ, फेरि फर्काएर बस्या छ, अनि त्यहाँ भूतको लडाइँ हुन्छ। कसैले रिसाएर कुरा गर्यो भने उसँग किनारा हुनुपर्छ, त्यहाँ बस्दै नबस्ने अरे। दोस्रो पोइन्टमा भगवानको वारिस बन्नको लागि पहिला उहाँलाई आफ्नो वारिस बनाउनु छ। भगवानको वारिस बन्नको लागि पहिला उहाँलाई आफ्नो वारिस बनाउनु छ। समझदार बनेर आफ्नो सबै कुरा बाबालाई सुम्पिएर ममत्व मेटाइदिनु पर्छ। आफूमाथि आफैले दया गर्नु छ। अरूले दया गर्ने छ त यो संसारमा कोही? आफूले आफैमाथि दया गर्नुपर्छ। एउटा भाइजीले भन्नुहुन्थ्यो, एकदमै फ्याक्ट्री भएको राइस मिलको तराईमा एकदम ठुलो, अनि उहाँले यसरी मुरलीको प्रसङ्गमा आउँदाखेरि के भन्नुहुन्थ्यो त, रातभरि चाहिँ चोरले लुट्छ कि भनेर मेरो सारा माल मिल्कियत यो फ्याक्ट्री सब बाबा हजुरकै हो भनेर जिम्मा लाउँछु, अनि बिहान उठेपछि फेरि मेरो मेरो भनेर खोलेर त्यहाँ बसेर कमाउनै पर्यो। रातभरि बाबाको, दिनभरि मेरो भन्नु परेको छ भन्नुहुन्थ्यो। त्यसरी भनेर हुन्छ त? चोरले लान्छ कि हराउँछ कि भनेर रातभरि चाहिँ बाबाको भन्ने जिम्मा लाउने, बिहान उठेपछि फेरि मेरो मेरोको फेरो, त्यसरी त हुँदैन। कति राम्रो बाबाले वारिस, जसरी हजुरहरूको वारिस भनेको हजुरहरूको छोरा छ नि, राजकुमारले राज्य पाउँछ, राजाको छोराले, राजाको जेठो छोराले मात्रै पाउँछ नि, अरूलाई त पाउँदैन। त्यसरी नै वारिस भनेको आफ्नो जसरी हजुरहरूले सब कुछ समर्पण गरेर आफूले नखाएर नलाएर दुःख काटेर छोराछोरी नाति नातिनाको लागि कसरी मान्छेले जम्मा गरेको छ, आफ्नो लागि बरु नयाँ कपडा नकिन्ने आफ्नो छोराछोरीले लाउँदाखेरि कति खुसी लाग्छ। आफूलाई विचार गर्नुहोस् त, आफूले बरु पुरानो घरमा बसेर नि आफ्नो छोराछोरीलाई राम्रो ठाउँमा बसाउँदा कति आनन्द आउँछ। आफूले खाजा नखाएर पनि त्यो मिठो केही पायो भने आफ्नो बच्चालाई लगेर खुवाउँदा कति सन्तोष प्राप्त हुन्छ। ए जेसुकै होस् त्यसलाई किन लाने, आफूले खाइदिन्छु भन्न आउँछ। हो, त्यस्तै मन हुनु पर्यो। यहाँ बाबाको यज्ञमा हर प्रकारको सेवा गर्दाखेरि त्यस्तै मन हुनु पर्यो कि, अनि बल्ल त्यसलाई भनिन्छ वारिस क्वालिटीको। यसरी बुझ्नु है, आफैलाई तुलना गर्नुहोस् के त्यो लौकिकमा र यो अलौकिक हो। आजको वरदान छ साक्षी भएर ऊँचा स्टेजद्वारा, साक्षी भएर ऊँचा स्टेजद्वारा सबै आत्माहरूलाई सकाश दिने बाबा समान अव्यक्त फरिस्ता भव। सबै आत्माहरूलाई सकाश दिने बाबा समान अव्यक्त फरिस्ता भव। हिँड्दा डुल्दा सदा आफूलाई निराकारी आत्मा सम्झ अरे। निराकार बाबा समान भनेको के? र कर्म गर्दा अव्यक्त फरिस्ता ब्रह्मा बाबा समान अव्यक्त फरिस्ता सम्झिएमा सदा खुसीमा माथि उडिरहनेछौ। फरिस्ता अर्थात् उच्च स्टेजमा रहनेवाला। यस देहको दुनियाँमा जेसुकै होस् तर साक्षी भएर सबैको पार्ट हेर्दै जाऊ। सबैको पार्टलाई के गर्ने? साक्षी द्रष्टा भएर हेर्दै जाने अनि सकाश देऊ। काहीँ लडाइँ भइराखेको छ भने त्यहाँ हामी गएर छुट्याउँछु अनि मैले के के न त्यहाँ इन्साफ दिन्छु भनेर ज्ञानी आत्मा जाने होइन। हाम्रो काम हो यहाँ न्यारा टाढा बसेर उनीहरूलाई के दिने त? सकाश दिने। यिनीहरूलाई लड्ने मती नआओस्, शान्त हुन् भनेपछि उहाँ उनीहरूको लडाइँ बन्द हुन्छ। त्यहाँ गएर आफै छुट्याउन थाल्यो अनि तेरो र उसले यसो गर्यो र उसो गर्यो भनेर इन्साफ दिन थाल्यो भने के हुन्छ? त्यहीँ आफैलाई पिटेर मार्न पनि बेर छैन। अनि मुद्दा र मामिलामा लगेर साक्षीमा बस्नलाई कतिचोटि जानुपर्छ, मुद्दा मामिलामा फसाउने डर हुन्छ। त्यसैले बाबाले तिमी के गर त, हाम्रो त अलौकिक सेवा गर्ने हो नि त हामीले त, उनीहरू स्थूलमा गर्छन्, हामी चाहिँ सूक्ष्ममा सेवा गर्ने हो क्या, मद्दत गर्ने, नगर्ने भनेको होइन। सकाश देऊ भन्नुहुन्छ बाबाले। सिटबाट ओर्लेर सकाश दिइँदैन, उच्च स्टेजमा स्थित भएर वृत्ति दृष्टिले सहयोगको कल्याणको सकाश देऊ। अरू कुरा मिक्स भएर होइन। तब कुनै पनि प्रकारको वातावरणबाट सुरक्षित रहेर बाबा समान अव्यक्त फरिस्ता भवका वरदानी बन्नेछौ। हैन, जतिसुकै तमो प्रधान वातावरणमा पनि सुरक्षित हुन्छौ बल्ल, नत्र त बोलीमा बोली फर्काउन गयो, लडाइँ गरेको ठाउँमा आफै त्यहाँ मिलाउँछु के के न गर्छु भनेर गयो, अनि त अरूको भन्दा पनि खराब हालत हुन्छ। हाम्रो काम त अलौकिक छ, हाम्रो सेवा नै अलौकिक छ, सूक्ष्म छ। स्लोगन छ, याद बलद्वारा दुःखलाई सुखमा, यादको बलद्वारा दुःखलाई सुखमा र अशान्तिलाई शान्तिमा परिवर्तन गर। बाबाले यादको बल, ज्ञानको बलद्वारा दुःखलाई सुखमा, अशान्तिलाई शान्तिमा, गालीको वर्षालाई फुलको वर्षा गरे भनेर परिवर्तन गर भन्नुहुन्छ बाबाले। अरूले मजाले गाली गर्यो भने के सम्झिने अरे? फुलको वर्षा गरिरहेका छन्, फुल चढाउने भक्त पक्का यिनै बन्ने भए मेरो भनेर खुसी हुनुपर्छ। भक्त ठहरियो भन्न जान्नुपर्छ, किनभने उसँग हिसाब किताब चुक्त भएपछि अनि ऊ पक्का भक्त बन्छ बल्ल। जसले अहिले देखिसहन्न उही गएर उसको मूर्ति अगाडि राखेर रात दिन प्रार्थना गरेर उसँग नै ढुङ्गा राखेर मलाई सुख देऊ, शान्ति देऊ, आनन्द देऊ, खुसी देऊ भनेर रात दिन उसैको मुख हेर्नुपर्छ। भक्त त्यसरी बन्नुपर्छ। हिसाब किताब त्यस्तो बन्छ के, कर्मको गहन गति छ नि त। त आजको मुख्य सारमा बाबाले भन्नुभयो, मिठे बच्चे, तिम्रो नजर शरीरमा जानु हुँदैन, आफूलाई आत्मा सम्झ, शरीरलाई नहेर। प्रश्न थियो, हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा ध्यान दिने त भन्दा पढाइ र दैवी गुणमा। र आज अब ब्रह्मा बाबा समान साक्षी भएर सबैलाई सकाश दिने अव्यक्त फरिस्ता बन्ने वरदान छ। र आज हामी 5000 वर्षको ड्रामाको पार्ट नाटक खेल्दै खेल्दै आज हामी माघे सङ्क्रान्तिको दिनमा आइपुगेका छौँ र ड्रामाको पार्ट अनुसार कयौँ कति वर्ष यहाँ माघे सङ्क्रान्ति पनि मनाइएको थियो होला पहिला पनि, हैन, कयौँ वर्ष, 2-4 वर्ष भने अहिले पनि फेरि त्यही पार्ट रिपिट भएर माघे सङ्क्रान्तिको यो चाडमा चाहिँ बाबाले यहाँ ल्याउनु भयो आफ्ना प्यारा अनन्य हाम्रा अति स्नेहमयी बहिनीजीहरूको साथमा र हजुरहरू जस्ता प्यारा बच्चाहरूको साथमा, र मलाई अत्यन्त खुसी लागिरहेको छ। र यो माघे सङ्क्रान्ति, मकर क्रान्ति र सक्कर क्रान्ति दुईवटा क्रान्ति भौगोलिक हिसाबले पनि यो मान्यता छ क्या, भूगोलमा पनि। भूमध्य रेखाबाट जुन पृथ्वीको बीचमा भूमध्य रेखा हुन्छ अनि त्यो भूमध्य रेखाबाट सूर्यको प्रकाश उत्तरायण र दक्षिणायन हुन्छन्। आजको दिनबाट उत्तरायणबाट दक्षिणायन,
उत्तरायण जाने।
उत्तरायण गएपछि अब के हुन्छ, बर्खा सुरु भयो, गर्मी सुरु हुने सिजन आजको दिनबाट सुरु हुन्छ, माघको 1 गतेबाट। मकर क्रान्ति भनेको अब जे होस् गर्मी सुरु हुने, वर्षा ऋतु सुरु हुने, वर्षायाम सुरु हुने, हुरी बतास, अनि त्यसपछि यस्तो चाहिँ सिजन सुरु हुने, सिजन नै चेन्ज हुने समय भएको हुनाले यसलाई मकर क्रान्ति भनिन्छ। साउने सङ्क्रान्तिलाई सक्कर क्रान्ति भनिन्छ। यी दुवैले भौगोलिक परिवर्तन, सिजन परिवर्तन, मौसमको परिवर्तन र यो हामी सबै बच्चाहरूको सङ्गम युगको जीवन परिवर्तनको एउटा यादगार पनि हो। र यसमा विशेष गरेर अनि तिलका लड्डुहरू खाने, अनि के त खुदो, अनि त्यसपछि सक्खरहरू खाने, अनि तरुलहरू अहिलेको सिजन अनुसारको सक्खरखण्ड तरुलहरू खाने, यो परम्परा जुन हाम्रो संस्कृतिमा छ नेपालमा, यसको रहस्य के छ त भन्दा यो सिजनमा जे जे चिजहरू हाम्रो उत्पादन हुन्छन्, प्रकृति माताले दिनुहुन्छ, तिनीहरूलाई खानामा प्रयोग गर्यो भने आजको दिनमा खाएकोले सक्खरखण्ड, तरुल, अनि त्यसपछि यो तिलका लड्डु, यी परिकार फुरौला होइन त,
हो।
यी परिकार अघि पछि खाएर औषधीय गुण आउनमा कम हुन्छ भने आजको जुन शुभ दिन छ यो दिनमा खाएकोले के गर्छन् त हामीलाई औषधीय गुणको रूपमा यिनीहरूले काम गर्छन्। जाडो सिजनमा यिनीहरूले हामीलाई चिसोबाट बचाउँछन् अथवा यो चिसो लाग्नबाट बचाउँछन्। त्यसैले यो औषधीय गुण हुने भएको हुनाले आजकै दिनमा खाने भनेर भनिएको हो। त यी मिठा पनि हुने भए, मधुरताको गुणको पनि प्रतीक भयो। तिलमा भरपुर क्याल्सियम हुन्छ, त्यो शरीरमा यो सिजनमा क्याल्सियमको कमी हुन्छ, अनि त्यसले गर्दाखेरि त्यो खायो भने शरीरलाई पनि स्वास्थ्य राम्रो हुन्छ भनेर अति वैज्ञानिक कारणहरू छन् यसको पछाडि, र धार्मिक कारणहरू पनि छन् र भौगोलिक कारण पनि रहेछ। हेर्नुहोस् त कति सुन्दर संस्कृति छ हामीहरूको, यो आदि सनातन संस्कृति अहिले आएर परिष्कृत हुँदै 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 त्यसको फेरि विकृत रूपमा जाँदा पनि यी परम्पराहरूले बाबा र हामी बच्चाहरूले सङ्गम युगमा गरेका कर्म लीलाहरूलाई गहन रूपमा चाहिँ एउटा यादगारको रूपमा यी चाडपर्वहरूले भूमिका खेलेका हुन्छन्। आजको मकर क्रान्तिको यस पावन अवसरमा हाम्रो आदरणीय बाप दादा अनि त्यसपछि हाम्रो आदरणीय दादीजी दिदीजी, हाम्रो आदरणीय प्रणिता दिदीजीको तर्फबाट पनि र हामी सेन्टर निवासी सबैको तर्फबाट हजुरहरू होवनहार ब्राह्मण कुलभूषण यहाँको बच्चाहरू लगायत विश्वभरिका ब्राह्मण परिवार र संसारका सबै मनुष्य आत्माहरू र सबै चराचर जगतका जीवजन्तु लगायत प्रकृति मातालाई पनि सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर उन्नति, प्रगति, सुख शान्ति, समृद्धि र पवित्रताको शक्ति प्राप्त होस्। प्रकृति माता फलदायी हुन्, सुखदायी बनुन् भन्ने शुभ भावना शुभकामना म बाप दादाको तर्फबाट र हाम्रो आदरणीय दिदीजीको तर्फबाट पनि यहाँहरूलाई हामी सबैको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। ह्याप्पी मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति, ओम शान्ति। फेरि 5000 वर्षपछि पनि यसरी नै माघे सङ्क्रान्तिमा यहाँ मनाइने छ। यो कुरा चाहिँ के भयो त, ग्यारेन्टी पहिला पनि थियो, अहिले पनि हुनेछ। ल ओम शान्ति। ल अब दिउँसो पनि हजुरहरू आउनुहुनेछ। आज हामी यो कार्यक्रमलाई यहाँ छिटो समापन गरेर पोखरामा उज्यालै पुग्नुपर्छ भन्ने लक्ष्य राखेका छौँ। त्यसैले हजुरहरू 1 बजे आउनुहोला। ए योग छ नि, सोमान है, पख्नु है त, अब सोमान छ त। आज कति तारिक हो त? 14 तारिक। आज 14 तारिकमा बाबाले सोमान दिनुभएको छ। म लाइट माइटले सम्पन्न आत्मा हुँ। लाइट पनि छ, माइट भनेको शक्ति पनि छ। लाइट र माइटले सम्पन्न आत्मा म आत्मा एक चैतन्य लाइट हुँ, माइट हुँ। ज्ञान गुण र आफ्नो शुभ भावना शुभकामना श्रेष्ठ वृत्ति श्रेष्ठ भाइब्रेसनले सबै आत्माहरूलाई लाइट माइट दिइरहेको छु भनेर योग अभ्यास गर्ने र धारणामा सबैको लागि श्रेष्ठ वृत्ति राख्ने, सबैको लागि भलाइ र यी महान आत्मा हुन्, यिनीहरू पुण्य आत्मा हुन्, यिनीहरू देवात्मा बनुन् भनेर उनीहरूको प्रति पनि ऊँचा वृत्ति राखिदिने अरे भावना। चिन्तनमा कसैको पनि कुनै पनि स्थानमा रहेर अनेक आत्माहरूलाई सेवा कसरी गर्ने होला भनेर चिन्तन गर्ने अरे। एक ठाउँमा बसेर सारा विश्वका आत्माहरूको सेवा कसरी गर्ने होला भनेर चिन्तन चलाउने भन्नुहुन्छ बाबाले। ओम शान्ति।